बिना, सरकारी बजेट बिना पनि होइन, श्रमदानबाट मान्छेको सहयोगबाट तपाईँको बडा बडा कार्यहरू गरेर हर्क साम्पाङजीले गरेर देखाइसक्नु भइसक्यो होइन। त्यसले गर्दाखेरि यो चाहिँ नेपालमा सुहाउने एथिक्स हो, यो चाहिँ वाद नेपाललाई सुहाउने वाद हो भनेर चाहिँ सबै नेपालीले ग्रहण गरेर बढ्यो भने नि हामीले कोही विदेशीसँग निर्भर रहनु सक्दैन। त्यसले गर्दा हर्कवाद चाहिँ अहिलेको नेपालको सन्दर्भमा चाहिँ उत्तम हो, कम्पलसरी हो तपाईँको।
कम्पलसरी।
त्यसले गर्दाखेरि सबैजना हर्कवादलाई चाहिँ अप्नाएर जानुभयो भने त्यो जहाँ पनि लागु हुन्छ क्या त्यो।
यति बेला हामीसँग हुनुहुन्छ श्रमदाता सन्तोष राई र यता केशरमान चामलिङ हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद धन्यवाद।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
अब यता केशरमानजीबाट सुरुवात गरेँ। केशरमानजी, तपाईँ त मितेरी पार्टीको उम्मेदवार पनि हुनुहुन्थ्यो, चुनावमा पनि उठ्नु पनि भयो होइन, आज श्रमदानमा आउनु भएको छ।
हजुर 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 हजुर।
अब मितेरी पार्टी छोडेर श्रमशक्ति पार्टीमा आउनुभएको हो?
मितेरी पार्टी छोडेर भन्दा पनि यसो श्रम भनेको चाहिँ हामी नेपाली सबैले गर्नुपर्छ। कुनै जात, कुनै वर्ग, समुदाय, कुनै पार्टीले मात्रै श्रम गर्ने होइन। श्रम सबैले गर्न मिल्छ, श्रम सबैले गर्नुपर्छ भन्ने उद्देश्य र मान्यताका साथ म श्रममा आएको हुँ। म पार्टी छोडेर र यहाँ श्रम संस्कृति पार्टी नै भएर मात्रै श्रम गर्नुपर्छ भन्ने उद्देश्य लिएर आएको होइन।
त्यो छैन। तर श्रम शक्ति पार्टीमा आउनु चाहिँ गाह्रो किन, के छ त्यस्तो समस्या?
अनि श्रम संस्कृति पार्टीमा आइहाल्नुपर्छ भन्ने छैन, त्यो गाह्रो साह्रो त होला, तर त्यसलाई कुनै मिलाएर आउन सकिन्छ।
होइन, त्यो ठिक छ, छैन, तर तपाईँमा समस्या चाहिँ के छ श्रम शक्ति पार्टीमा आउन चाहिँ?
होइन, अहिले केही समस्या छैन।
किन ढिलो त्यसो भए?
होइन, म एउटा पहिचानको पक्षमा पहिचानको आवाज उठाएर हामी चाहिँ एउटा किराँत स्वायत्तता जनअभियान हामी चलाइरहेको छौँ।
होइन, जबकि मितेरी पार्टीले तपाईँ संलग्न भएको मितेरी पार्टीले देशभरिबाट 1000 मत ल्याएन, सुन्नु भएन?
त्यो अभियान हाम्रो एउटा निश्चित रूपमा पुगेपछि मात्रै हामी पार्टी हुन्छ। हजुर
तपाईँ संलग्न भएको पार्टी मितेरी पार्टी जो छ घोडा चुनाव चिन्ह भएको, त्यसले देशभरिबाट झन्डै 1000 मत ल्यायो होला होइन, करिब करिब 1000 भन्दा ल्याएन बढी।
हजुर। होइन, त्यो मत कति ल्यायो भन्ने कुरा भन्दा पनि त्यो मतको चाहिँ नै अस्तित्व छुट्टै छ होइन।
त्यस्तो पार्टीमा रहेर
धेरै ल्यायो अथवा थोरै ल्यायो भन्ने कुरासँग त्यो जोडिँदैन।
त्यो त जनमत हेर्नु पऱ्यो नि त, तपाईँको जनताले कति रुचायो के हो होइन।
त्यो चाहिँ नि अनि जनमत एकैचोटि हुँदैन त होइन।
अनि त्यो त गतिलो हुन्थ्यो भने होइन, होइन मितेरी पार्टी, होइन, मितेरी पार्टीको एजेन्डा गतिलो थियो भने, अवधारणा गतिलो थियो भने जनताले रुचाइहाल्थ्यो नि।
श्रममा पहिला सुरुमा कति थियो हजुर? आजभन्दा 2-4 वर्ष अगाडि सुरु गर्दा कति थियो?
अब श्रम शक्ति पार्टीमा त तपाईँको हर्क साम्पाङले एजेन्डा गतिलो लिनुभएको थियो, अवधारणा राम्रो लिनुभएको थियो, होइन, जनहितमा थियो, त्यो कारण जनताले रुचाउँदै आयो। मितेरी पार्टी गठन भएको त तपाईँको हर्क साम्पाङभन्दा धेरै अगाडिको यो मितेरी पार्टी हो। आजसम्म तपाईँको 1000 मत ल्याउन सकेको छैन। हर्क साम्पाङले पार्टी खोल्दा यो त तपाईँको छिप्पिसकेको पार्टी थियो मितेरी पार्टी भन्ने त
अनि मितेरी पार्टी छिपिसकेको थियो होला, अगाडि होला, तर त्यो पार्टीलाई चलायमान बनाइराखेको थिएन।
हो।
पार्टी सुस्तोमा थियो। अब पार्टीलाई चलायमान बनाउने अभियानमा हामी जुटिरहेको छौँ।
अब तपाईँहरू श्रम शक्तिमा आउनुहुन्छ होइन त?
हामी बिस्तारै त्यो वातावरण हजुर
मितेरी पार्टीको धेरै यता मितेरी पार्टी छोडेर यता धेरै श्रम शक्तिमा आइसके।
साथीहरू आउने क्रम जारी छ, हामी पनि त्यो पहल गरिरहेछौँ।
तपाईँहरू पनि आउनुहुन्छ। अब सन्तोषजी, तपाईँको त
ठिक छ।
हजुर सर,
परम मित्र केशरमान चामलिङ किन ल्याउनु भएन तपाईँलाई, किन ढिलो केशरमान चामलिङहरू ल्याउनको लागि निम्ति पार्टीमा?
हजुर। उहाँहरूको एउटा टिम छ, त्यो टिम नै सायद सहकार्य हुँदैछ, उहाँहरू ग्रुपमै चाहिँ आउने कुरा भइरहेको छ।
भने टिम भनेपछि एउटा चार पाँचजनाको एउटा झुन्ड बनायो अनि हाम्रो टिम छ भन्यो अनि पदको बार्गेनिङ गर्यो, यो चलन छ क्या नेपालमा चाहिँ।
होइन, किराँत स्वायत्त जनअभियान भन्ने एउटा संस्था छ, उसको आफ्नै एउटा टिम छ क्या। म पनि त्यसमा चाहिँ नगर संयोजक छु होइन। उहाँहरूको पनि अहिले कुरा भइरहेको छ। अब चाँडै नै हर्क साम्पाङज्यूसँग चाहिँ उहाँहरू पनि सहकार्य गरेर चाहिँ यसमा आउने बाटो खुल्दैछ। हजुर,
भनेपछि पदको बार्गेनिङ चल्दैछ हो?
पदको बार्गेनिङ होइन नि त, अब त्यहाँ उहाँहरूको एउटा टिमै छ होइन, उहाँहरू एकजना हुनुहुन्न, 300-400 जना हुनुहुन्छ होइन।
होइन, मान्छे यही हुनुहुन्छ केशरजी।
होइन, हामीलाई पद चाहिएको छैन।
तपाईँहरू ए
यदि पद चाहिने हो भने त मलाई 2056मै नि टिकट दिएको हो नि त पार्टीले, मलाई नेकपा एमाले दिएको।
कुन पार्टीले? ए
2056मै तपाईँ उठ्नुहोस्, खोटाङको चाहिँ 2 नम्बर क्षेत्रबाट भनेको पद चाहिने
56 भन्दा अगाडि होइन, 56 भन्दा अगाडि त तपाईँ राप्रपा हुनुहुन्थ्यो नि,
होइन। 56को निर्वाचनमा म कसरी राप्रपा थिएँ? के त प्रमाण छ तपाईँसँग?
त्यो त थाहा छ। दिक्तेल बहुमुखी क्याम्पसमा तपाईँ राप्रपाबाट सङ्गठन चलाएको होइन?
होइन, क्याम्प त्यो 56 पछाडि हो। 56 पछाडि चाहिँ म राप्रपा भएँ।
ए 56 पछाडि चाहिँ हो,
56 57मा म राप्रपा आएको।
57मा चाहिँ म 56सम्म एमाले हुनुहुन्थ्यो, 56 पछाडि तपाईँ फेरि राप्रपा बन्नुभयो।
त्यो परिस्थितिले त्यस्तो। हजुर, म एमाले थिएँ। र अहिले पनि अब म पदकै लाग्यो भने त म पार्टीमा माथिल्लै पदमा छु। म त नेपाल किराँत सङ्घको चाहिँ केन्द्रीय अध्यक्ष नै छु।
हुनुहुन्छ
त्योभन्दा अरू के चाहियो त मलाई?
हुनुहुन्छ।
हामीलाई यो श्रम संस्कृतिमा पदै चाहिन्छ भन्ने कुरा छैन, तर श्रम संस्कृति पार्टीमा हामी पद बिना होइन।
हजुर, तपाईँलाई पद चाहिएको छैन, पद बिना पनि आउन तयार हुनुहुन्छ। तर यहाँ त आज धेरै पद पाइएन भनेर रोइलो गरेर सुन्नु न, श्रम संस्कृति पार्टीमा
आज चाहिँ हामी त्यसो हामी चाहिँ श्रममा मात्रै जोडिएको श्रम गर्नुपर्छ भन्नेले श्रमदान गर्दा आफ्नो टोल आफ्नो क्षेत्र हामीले सफा राख्नुपर्छ, सुन्दर बनाउनुपर्छ र आफ्नो टोल क्षेत्र हुँदै चाहिँ यो देशलाई मुलुकलाई सुन्दर बनाउनुपर्छ भन्ने ढङ्गले हामी श्रममा जोडिएको यति कुरा चाहिँ म तपाईँलाई जानकारी गराएँ।
होइन, तपाईँको आज श्रम शक्ति पार्टीमा पद पाइन भनेर रोइलो गरिराखेका छन् क्या, कतिले त पार्टी छोडेर गइरहेको छ पद पाइन भनेर।
होइन, त्यो होला पदको निम्ति स्वार्थको निम्ति लाग्नेहरू त भोलि त्यसरी जान्छन्, मिलाउँछन्। अस्ति त्यो देख्दै थिएँ मैले पनि निना चन्द्र राईहरू अब उहाँको हजुर धरानमा देख्दै थिएँ, अरू पनि हजुर स्वार्थको निम्ति आउनेहरू त्यस्तै हुन्छन्।
ए त्यो त धरानमा, अरू ओखलढुङ्गातिर पनि छ, उता पश्चिमतिर पश्चिमको केही मगरहरू रोइलो गरिराखेका छन्, धरानमा निना रोइलो छन्, ओखलढुङ्गातिर चाहिँ तपाईँको रोइलो भइराखेको छ।
होइन, अहिले अब राजनीतिक दलहरूले सिकाएको शिक्षा, राजनीतिक दलहरूले देखाएको बाटो नै त्यस्तो खालको छ नि त। सबैलाई पद चाहिनुपर्ने, पद नै हुनुपर्ने, पदमै माथि जानुपर्ने, अनि त्यसको मात्रै उसलाई मात्रै चिन्ने चिनिने अलिकति सम्मान हुने भएको कारणले पनि सबैलाई त्यो ज्ञान एउटा भएको कारण त्यो चाहिँ हामीले चिर्न सक्नु पर्यो।
ए
पद होइन काम हुनु पर्यो भन्ने चाहिँ ढङ्गले देखाउन सक्नु पर्यो के त्यो चाहिँ।
सन्तोषजी, आज पद नपाएर धेरैजना रोइलो गरिरहेका छन्, पार्टी छोड्दै गइरहेका छन्। तपाईँहरूमा आज श्रम संस्कृति पार्टीमा जोडिन आउनु भएको छ, सुदन क्रान्तिको टिमहरू केही अगाडि जोडिसक्नु भएको छ। कतिले शङ्का गरिरहेका छ भोलि भने जस्तो भएन भने सुदन क्रान्तिको टिम पनि श्रम संस्कृति पार्टी छोडेर जान्छन् भनेर शङ्का आशंका गरिरहेको छ। के तपाईँहरू त्यो गर्नुहुन्छ?
सर त्यस्तो हुँदैन, त्यो एउटा तपाईँको भनाइ मात्र हो। संस्कृति पार्टीमा आइसकेपछि यही पार्टीमा बसेर हामीले विभिन्न ठाउँमा काम गर्ने हो। पार्टी भन्दा पनि तपाईँको काम गरेर देखाउने हो। काम गरिसकेपछि तपाईँको केन्द्रीय सदस्य होस् अथवा प्रदेश सदस्य होस्, तपाईँको जिल्ला अथवा नगर वडा होस् होइन, कुनै माइनर राख्दैन होइन, सबैले काम गर्ने हो। कामको आधारमा मान्छेको मूल्याङ्कन भइहाल्छ। इभन तपाईँ विभिन्न अरूलाई हेर्नु भने जो जो मान्छेहरू तपाईँ काम गरिराख्नु भएको छ नि, उहाँहरू काम गरि नै राख्नु भएको छ, उहाँलाई कुनै पद चाहिएको जस्तो मलाई लाग्दैन। त्यसरी आउनु पर्छ, निस्वार्थ रूपमा आउनु पर्यो।
होइन, यहाँ त कस्तो रहेछ भन्दाखेरि श्रमदान गर्ने श्रमदान गरेको गरेकै सुरुवातदेखि श्रमदान गरेको गरेकै अनि तपाईँ पद खोज्नेहरू चाहिँ पछिबाट उछिटिएर कहाँबाट आउने अनि पदमा हाम फालिहाल्ने, अनि म चाहिँ नेता पल्टिने।
कसलाई भन्नु तपाईँले? रुबी शाहहरूलाई भन्नुभयो कि हो?
हजुर
रुबी शाहहरूलाई भन्नुभयो कि हो?
है, को को हो को नि, तर त्यस्तो छन् क्या धेरै।
होइन सर, यस्तो हो नि त,
त्यतिखेर अलिकति रोइलो भएको देखाएको थियो श्रम संस्कृति पार्टीमा। अब रुबी शाहहरू चाहिँ नै माननीय बनाउँदाखेरि पहिलादेखि श्रम अभियान गर्नेहरू माननीय
होइन
रुबी शाह होइन, रुबी ठाकुर भन्नुभयो होला तपाईँले।
नहुँदाखेरि ए रुबी ठाकुरहरूलाई गर्नुभयो क्या हो?
होइन, उहाँहरू त पहिले मधेसमा गरिरहनु भएको थियो नि।
सन्यासी गर्नुभयो क्या हो? हजुर, तर उहाँहरूले गरेर होला, उहाँहरू त्यो होला
सर यस्तो हो, यसमा चाहिँ अब श्रम संस्कृति पार्टी भन्ने बित्तिकै तपाईँको काम गर्नुपर्छ भन्ने मान्यताले खोलिएको पार्टी हो होइन। यसमा चाहिँ पसिनै बगाउनुपर्छ, देश जनताको लागि अडान लिनुपर्छ भन्ने पार्टी भएकोले गर्दाखेरि अलिकति जो जो आउनुहुन्छ निस्वार्थ आउन पनि म अनुरोध गर्न चाहेँ। यदि यो ठाउँमा आएर कुनै पदमै बस्छु भनेर आएर सिँगै भाँच्नु भएन भने त भोलि उहाँले राजीनामा दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि जो जो आउनुहुन्छ निस्वार्थ रूपले काम गर्छु भनेर आउनु होला होइन, त्यो चाहिँ राम्रो हुन्छ। र तपाईँ कुनै पदको अभिलाषाले आउनुहुन्छ भने चाहिँ तपाईँ आफै सिद्धेर जानुहुन्छ जस्तो मलाई लाग्छ। काम गर्ने मान्छे चाहिँ चाहियो क्या।
भोलि होइन, धेरैले शङ्का गरिरहेका छन् भोलि भने जस्तो भएन भने सुदनको टिमहरू पार्टी छोड्छन् भन्छन् क्या।
त्यसैले उहाँले छोडेर चाहिँ उहाँ कहाँ जानुहुन्छ त अनि?
उहाँले छोड्छ।
एकछिन, उहाँले त यो त एकदम एकदम राम्रो प्लेटफर्म पाएको हो नि त एकदम।
अनि सुदनले नछोड्ला तर सुदनको टिमले छोड्ला कि?
अनि उहाँले टिमले छोडेर के चाहिँ हुन्छ त? अरू मान्छे काम गर्ने मान्छेहरू आउँछन् नि त।
ए
त्यसको लागि त्यो त आउने जाने
के अरे अघि भर्खर के भन्नु तपाईँले, राम्रो प्लेटफर्म पाउनुभयो भनेर?
राम्रो प्लेटफर्म पाइरहेको अवस्था छ अहिले, एकदम राम्रो पाउनु भएको छ अहिले भन्ने नै हो भने होइन।
ए सुदनले राम्रो प्लेटफर्म पाएको हो? ए
वरिष्ठ तपाईँको अहिलेको त्यति मात्र नभएर तपाईँको वरिष्ठमै पाउनु भएको छ होइन।
श्रमदाता हो।
अब उहाँले त्यसलाई सब प्रमाण गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ होइन। लगायत उहाँका जति पनि आउनेहरूले पनि काम देखाउनु पर्ने हुन्छ नि त
अनि उहाँ त तपाईँको प्रदेश नम्बरको एक मुख्यमन्त्रीको क्यान्डिडेट।
होइन। त्यो त छोडौँ न, त्यो त भविष्यको कुरा भयो होइन। तर अहिलेको माहौलमा चाहिँ काम गरेर देखाउनु पर्यो, जोसुकै भए पनि, जोसुकै होस् होइन, एबिसिडी जोसुकै होस् होइन, इभन हर्क साम्पाङ नै भए पनि काम गरेर त प्रुभ गर्नु पर्यो नि त होइन र। त्यसले गर्दाखेरि यो पार्टीलाई अगाडि बढाउने हो भने चाहिँ सबैजनाले मिलेर राम्रोसँग काम गर भन्ने, इमान्दारपूर्वक काम गर्ने बन्ने हो होइन। नत्र भए जोसुकै मै हुँ भनेर आए पनि उसको काम छैन।
अब तपाईँहरू नगरमा चाहिँ के गर्दै हुनुहुन्छ त बुढा नीलकण्ठ नगरपालिकामा?
नगरको विषयमा चाहिँ प्रश्नलाई धन्यवाद छ होइन। भर्खरै मेरो संयोजकमा चाहिँ हामीले नगर समिति गठन गरिसकेका छौँ, तदर्थ समिति होइन। अब एक हप्ता भयो होइन, अब आज भोलि नै हामी फेरि अर्को मिटिङ बसेर चाहिँ तुरुन्त लाएर चाहिँ हामीले होइन प्रत्येक वडामा कसरी जाने त्यसको हामी एउटा छलफल गर्दैछौँ होइन। जब 13 वडा छ, प्रत्येक वडामा चाहिँ हामी लगभग 2-4 महिनामै सबै वडामा चाहिँ भिजेर सङ्गठन विस्तार गर्ने, समिति गठन गर्ने र त्यहाँ चाहिँ जति पनि हामी सदस्य बनाउन सकिन्छ सबैलाई श्रमदानको रूपमा रूपान्तरण गरेर प्रत्येक हप्ता प्रत्येक वडा वाइज श्रमदान गर्ने अभियानमा हामी लाग्नेछौँ। त्यो प्राथमिकता कुरा त्यो भयो होइन।
ए
र बेस चाहिँ हाम्रो भनेको विशेष गरेर त्यहाँ स्थानीय भोटर लिस्ट जो जो हुनुहुन्छ उहाँसँग चाहिँ हाम्रो छलफल गर्ने तयारीमा हामी अगाडि बढिरहेका छौँ।
अब त्यहाँ तपाईँहरूकै क्षेत्रबाट, तपाईँहरूको नगरपालिका पेरिफेरीकै क्षेत्रबाट गत निर्वाचनमा उम्मेदवार बन्नुभएको थियो वरुण अमात्य के हो?
वरुण, डाक्टर वरुण अमात्य सर।
डाक्टर वरुण अमात्य, उहाँ त देखिँदैन त, के भयो अहिले?
होइन, उहाँ र मेरो बिच कुराकानी भएको थियो। त्यसले गर्दाखेरि उहाँ त क्षेत्र नम्बर 4 उठ्नु भएको थियो नि त।
हो।
अलिकति सन्तोषजी, म चाहिँ अलिकति व्यस्तता कारणले अलिकति नभ्याउने पनि भएँ होइन। अलिकति म ग्राउन्ड लेभलमा चाहिँ अलिकति असमर्थ भएको कारणले तपाईँलाई मैले संयोजकको रूपमा भनेर उहाँले पत्रै दिइसक्नु भएकोले म अगाडि बढिरहेको छु उहाँको रूपमा चाहिँ।
ए उहाँले पार्टी छोडेको त होइन?
होइन, उहाँसँग भेटघाट भइरहेको छ। सन्तोषजी, तपाईँले गरिराख्नु भएको छ, खुसी लागेको छ, अगाडि बढ्नु होला भनेर उहाँले मलाई इन्करेज चाहिँ गरिराख्नु भएको छ।
ए
त्यसमा केही छैन। हिजो पनि भेट भयो, अस्ति भेट भयो। जति पनि हाम्रो नगरमा मिटिङ हुन्छ नि, उहाँलाई बोलाएकै हुन्छु मैले। विशेष गरेर हाम्रो नगरको मिटिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकजना प्रदेशको त्यो क्षेत्रको हामी बोलाउँछौँ होइन। अझै त्यो क्षेत्रमा चाहिँ तपाईँ बुढानीलकण्ठमा चाहिँ तपाईँ केन्द्रको छ भने उहाँलाई बोलाउँछौँ है, जिल्ला बोलाउँछौँ, नगर समिति, श्रमदान अभियान त सबै विषयहरू चाहिँ हामी छलफल गरेर हामी अगाडि बढाएका छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ अब आउने स्थानीय चुनावलाई टार्गेट एउटा हो भने अर्को चाहिँ श्रमदानहरूलाई सकेसम्म प्रेरित गरेर होइन, श्रमदान कति अब श्रमदान भन्ने बित्तिकै यही पार्टीको हुन्छ भने छैन नि त, विभिन्न हुन्छ नि त, कोही एमालेको, कोही कङ्ग्रेसको, माओवादीको होला होइन।
ए
सबैलाई हामीले समेटेर श्रमदानमा चाहिँ उतार्ने।
उतार्ने
अब त्यसमा त त्यो श्रमदान भन्ने बित्तिकै कुनै पार्टीको हुन्छ जस्तो मलाई लाग्दैन क्या, यो चाहिँ म फ्रेङ्कली भन्छु क्या, यो चाहिँ सबैको ओपन हुनु पर्यो होइन, सबैलाई समेट्नु पर्यो, साझा हुनु पर्यो।
हो। पक्कै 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 हो, साझा।
ठिक छ, हर्क साम्पाङजीको नेतृत्वमा होला होइन, तर सबैलाई यसमा चाहिँ खुल्ला ढोका खोलिदिनु पर्यो भन्ने चाहिँ मेरो मान्यता हो क्या।
ओके, के केशरजी हुनुहुन्छ यता? तपाईँ लामो समय वामपन्थी राजनीति गर्नुभयो होइन त, यहाँले कम्युनिस्ट राजनीति गर्नुभएको छ।
हजुर,
अहिले तपाईँको अहिले कति सालदेखि?
म 52 सालदेखि, 52 सालदेखि
52 सालदेखि कति सालसम्म गर्नुभयो?
म अहिलेसम्म नै हो नि।
अहिले त मितेरी पार्टीमा हुनुहुन्छ।
हजुर, मितेरी पार्टीमा अहिले भएर।
ओके, अब अहिले हर्कवादको खुबै चर्चा चलिरहेको छ क्या।
हजुर
अब तपाईँहरूले त पहिला मार्क्सवाद, लेनिनवाद होइन, माओवादहरू मान्नुभयो होइन,
हजुर हजुर
त्यतिखेर स्वीकार गर्नु पनि भयो।
हजुर।
अहिले हर्कवादलाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी ग्रहण गर्नुहुन्छ यहाँले हर्कवादलाई?
होइन, हामी अब पहिलादेखि वामपन्थी भएर त्यसको एउटा कुशल कार्यकर्ता, असल कार्यकर्ता भएर हामी काम गर्दै आयौँ र त्यो पार्टीको इमान्दार एउटा सिपाही भएर हामी रहेर काम गर्दै आइरहँदाखेरि पछिल्लो समय वामपन्थी विचारमा स्खलित भयो, वामपन्थी विचारमा स्खलन आयो, वामपन्थी विचार सही ढङ्गले चल्न सकेन, चलाउन सकेन, त्यसको नेतृत्व पङ्क्तिहरूले केही कमी कमजोरी गर्यो, जसले को कारणले हामी त्यो वामपन्थी विचारबाट हामी पनि विचलित, त्यसलाई छोडेर हामी फरक भएका छौँ। र आज जुन ढङ्गले एउटा हर्क साम्पाङले एउटा श्रम संस्कृति पार्टी सुरुवात गरेको छ, हर्कवाद भनेर जसलाई उहाँले गरेको कार्यलाई, उहाँको भिजनलाई, उहाँको विचारलाई हर्कवाद भनिएको छ, यो अहिले राम्रो छ। हामीले हेर्दाखेरि सबैले देख्दाखेरि ठिक छ होइन, हर्कवाद ठिक छ र यसलाई सदैव बचाइराख्न चाहिँ महत्त्वपूर्ण कुरा छ, यसलाई बचाइरहनुपर्छ।
भनेपछि तपाईँले हर्कवाद स्वीकार्य छ
हजुर, स्वीकार्य छ, जनताले यसलाई स्वीकारेको छ, नजिकबाट हेरिरहेको छ, हामीले पनि हेरिरहेको छौँ।
हो।
र यो हर्कवाद हुनु मात्रै ठुलो कुरा, यसलाई बचाउनु र यसलाई निरन्तर दिनु, यसलाई पछिसम्म टिकाउ गर्न चाहिँ ठुलो कुरा रहेछ। यो टिकाउ गर्नको निम्ति तपाईँहरूको पनि भूमिका रहन्छ र आम नागरिकहरूको पनि यसमा श्रम संस्कृतिमा आबद्ध कार्यकर्ताहरू सबैको चाहिने उत्तिकै जिम्मेवारी रहन्छ। त्यो जिम्मेवारी चाहिँ तपाईँहरूले पनि निर्वाह गर्नुहुन आग्रह गर्दछु।
अब जस्तै मार्क्सवाद, लेनिनवाद, माओवादहरू चाहिँ विश्वको धरातलबाट यहाँ नेपालसम्म आएर नेपालीहरूले ग्रहण गरिरहँदाखेरि नेपालबाट एउटा प्रतिपादन भएको हर्कवाद चाहिँ विश्व बजारमा किन नपुर्याउने, कसरी पुर्याउने?
अब यसो छ, माओवादहरू अब अझ विश्व साउ भयो, नेपालमा पनि हामीले उयो गऱ्यौँ होइन भने त्यही ढङ्गले हर्कवाद पनि नपुग्न भन्न सकिँदैन, पुग्न सक्छ।
हो हो
हर्कवाद र माओवादमा के फरक छ त?
हो
माओवाद एउटा माओले गर्यो, लेनिनवाद एउटा लेनिनले गर्यो, हर्कवाद हर्क साम्पाङले गर्यो होइन।
हो हो हो। आखिरी माओ पनि व्यक्ति हो, लेनिन पनि व्यक्ति हो, हर्क साम्पाङ पनि व्यक्ति हो।
र त्यसलाई पुर्याउने र त्यसलाई नपुर्याउने भनेको कार्यकर्ताहरू त्यसमा सहभागी टिमहरूलाई ले नै त्यसलाई पुर्याउने हो। र त्यो कार्यकर्ताहरू त्यसमा सहभागीहरूको कस्तो कार्य चाहिँ रहन्छ त्यसको आधारमा चाहिँ यो सबै ठाउँ पुग्ने र नपुग्ने कुरा हुन्छ। त्यसो भएकोले यसलाई मैले अघि भनिसकेँ, हर्कवाद हुनु ठुलो कुरा, हर्कवादले बचाउनु र हर्कवादलाई फैलाउनु चाहिँ ठुलो कुरा हो। त्यसको निम्ति सबै इमान्दार भएर लाग्नुपर्छ छ भन्ने मेरो भनाइ।
अब तपाईँहरूको पार्टीमा इमान्दारको जरुरत देखाउनु भयो क्या केशरजीले?
अब हर्कवादको बारेमा मलाई अलिकति भन्नु मन लाग्यो।
ओके।
हर्कवाद भनेको चाहिँ यो देशको माटोबाट उत्पत्ति भएको, यो देशको माटोमा सङ्घर्ष गरेर होइन उत्पादन भएको वाद हो होइन।
हर्कवाद चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि हर्कवादले चाहिँ आफ्नो प्रत्येक नेपालको भूमिबाट उत्पत्ति भएको हो नि त। प्रत्येक व्यक्तिको के सङ्घर्ष होइन, मेहनत परिश्रमबाट निस्किएको, खारेर निक्लेको एउटा वाद हो क्या। त्यसले गर्दाखेरि चाहिँ यो वाद चाहिँ नेपालको परिप्रेक्ष्यमा एकदम सान्दर्भिक छ। किन भन्दाखेरि नेपाल भनेको त्यस्तो देश हो जहाँ चाहिँ तपाईँको हेर्दा हिमाल पहाड तराई छ होइन, संस्कृति प्रविधिदेखि लिएर विभिन्न तपाईँको अन्य कुराहरूको चाहिँ यहाँ के छ, आवश्यकता छ होइन। त्यसमा एट्याचमेन्ट पनि भएकोले गर्दाखेरि चाहिँ हर्कवाद चाहिँ नेपाललाई अति नै तपाईँको के छ, सुहाउँछ, फिट छ। नेपालमा के छैन, वन छैन कि जङ्गल छैन कि तराई पहाड हिमाल छैन कि उत्पादन छैन कि होइन। चाहिँ हर्क साम्पाङको जुन चाहिँ एथिक्स छ, जुन हर्कवाद भन्ने छ, त्यसलाई मात्र 10 वर्ष परिचालन गर्ने हो भने नेपालले विश्वमा कोहीसँग निर्भर रहनु पर्दैन, आफै के हुन्छ, आफै अगाडि बढ्न सक्छ, आफै उत्पाद प्रोडक्टिभिटी गर्न सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो देशको माटो र भूगोललाई सुहाउने, विभिन्न समुदायलाई समेट्ने वाद भनेको मात्र एउटा हर्कवाद हो। यो बाटोमा हामी गयौँ भने अबको 10 वर्षमा हामीले विश्वका होइन सबै देशहरूसँग चाहिँ हामी कम्पिटिसन गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यसै त्यो अनुरूप खडिएको एउटा वाद हो होइन। जस्तै लेनिनवाद, मार्क्सवाद, माओवादलाई पनि सम्मान छ त्यो होला उहाँहरूलाई होइन, तर आजसम्म सबै हामीले त्यसलाई उ त गरियो, टेस्ट त गरियो होइन, तर कुनैमा सफल भयो त भइएन। तर हर्कवादको जुन चाहिँ अहिलेको तपाईँको कामहरू भइरहेको छ त्यसको त प्रतिफल देखियो नि त। हर्कवादबाटै तपाईँको 1 रुपियाँ बिना, सरकारी बजेट बिना पनि होइन, श्रमदानबाट मान्छेको सहयोगबाट तपाईँको बडा बडा कार्यहरू गरेर हर्क साम्पाङजीले गरेर देखाइसक्नु भइसक्यो होइन। त्यसले गर्दाखेरि यो चाहिँ नेपालमा सुहाउने एथिक्स हो, यो चाहिँ वाद नेपाललाई सुहाउने वाद हो भनेर चाहिँ सबै नेपालीले ग्रहण गरेर बढ्यो भने नि हामीले कोही विदेशसँग निर्भर रहनु सक्दैन। त्यसले गर्दा हर्कवाद चाहिँ अहिलेको नेपालको सन्दर्भमा चाहिँ उत्तम हो, कम्पलसरी हो तपाईँको।
कम्पलसरी।
त्यसले गर्दाखेरि सबैजना हर्कवादलाई चाहिँ अप्नाएर जानुभयो भने त्यो जहाँ पनि लागु हुन्छ क्या। त्यो यहाँ आएर हामी झाडु फार्ने मात्र लागु भने आफू घरमा लागु हुन्छ।
होइन, तपाईँको अब यहाँ कतिपयले चाहिँ तपाईँको के भनिराखेका छन् भन्दाखेरि यो कुनै बात हुनै सक्दैन, यो लागु हुनै दिँदैनौँ हामी भन्ने तरिकाले चाहिँ तपाईँको लागिरहेका छन् क्या। कम्मर कसेर नौरनदेखिको बल निकालेर हर्कवादलाई असफल बनाउन लागिरहेका छन् त।
यसो
तपाईँहरू कसरी सफल बनाउनुहुन्छ त्यस्तो यो यस्तो अवस्थामा?
हामी काम गरेर सफल गर्छौँ, मिहिनेत गरेर सफल गर्छौँ, जनचेतना जगाएर सफल गर्छौँ होइन। र अहिलेको तपाईँको अहिलेको शताब्दीको मान्छेहरू लाटो छैनन्। जति नै सुकै मान्छेलाई तोडमोड गरे पनि, उहाँलाई समाप्त पार्न गए तापनि उहाँहरू समाप्त पार्ने मान्छेलाई समेत राति सुत्दाखेरि के छ, यो हर्क साम्पाङ भन्ने मान्छे वास्तविक मान्छे नेपाली रहेछ है, वास्तविक राष्ट्रवादी रहेछ भन्ने एउटा मत बस्तीमा पुस्तकमा छ यो यथार्थ कुरो हो।
ए ए
त्यसैले गर्दा सत्य कहिले पनि मर्दैन, सत्य जहिले एक्लो होला तर मर्छ, मर्दैन नि त होइन। त्यसले गर्दाखेरि ढिलो चाँडो नेपालले स्वीकार्नै पर्ने भनेको र नेपालमा आवश्यकता भनेको अनिवार्य भनेको हर्कवाद नै हो। त्यो वादको तपाईँले 10 वर्ष मात्र तपाईँको हामीले परिचालन गर्न सक्यो भने नि, मैले भने त नेपाल कोहीसँग निर्भर रहनु पर्दैन के। नेपाल आफै के हुन्छ, स्वाभिमान हुन्छ, आफै निर्भर हुन्छ होइन, आफै उत्पादन गर्छ।
ए
अब मानौ न त्यत्रो तराई बेल्ट छ, तराईमा त तपाईँको लाखौँ बिघा जग्गा छ कि छैन?
हो
त्यो बिघा जग्गामा तपाईँको धान, मकै, चामल दुनियाँ उत्पादन गर्यो भने होइन, उत्पादन गर्यो भने हामीले विदेशबाट किन्नुपर्छ त? पर्दैन नि त।
पर्दैन पक्कै।
तर आज मान्छेले किन काम गरेको छैनौँ? किनभने मान्छेहरूलाई हर्कवादको सिद्धान्तको बारेमा उहाँहरूले बुझ्नु भइसकेको छैन होइन। हर्कवादले के भन्छ त, आफ्नो उत्पादन बढाउँ, आफै निर्भर रहौँ होइन, आफ्नो नेचुरल प्राकृतिक सम्पदालाई प्रयोग गरौँ, अनि आत्मनिर्भर गरौँ भन्ने हो नि त होइन। तर यहाँ चाहिँ के देख्यो, आफ्नो सम्पदाहरू सबै बेच्ने, खोला नालादेखि लिएर इन्डस्ट्री फ्याक्ट्रीले सबै बेचेर खाने होइन, अनि विदेशबाट ऋण लिएर चाहिँ के गर्ने, निर्भर रहने जस्तो कुरा आयो नि त। यो सरासर गलत हो। त्यसले गर्दाखेरि चाहिँ हर्कवादको म विकल्प नेपालमा देख्दिनँ 100% चाहिँ
देख्दिनँ। ओके, अब तपाईँको परम मित्र केशरजीलाई कहिले पार्टीमा स्वागत गराउनुहुन्छ?
होइन। उहाँहरू चाँडै नै आउँदै हुनुहुन्छ होइन।
कहिले ठ्याक्कै भन्नु त?
अब यो स्थानीय चुनावभन्दा अगाडि उहाँहरू आउनुहुन्छ र मलाई लाग्छ स्थानीय चुनावमा चाहिँ उहाँहरूको अनुहार पनि खोटाङ क्षेत्रमा देखिन्छ जस्तो मलाई लाग्छ
ए ए खोटाङ कि बुढानीलकण्ठ नगरपालिकामा?
होइन। बुढानीकण्ठमा त उहाँहरूको त्यो उहाँहरू त्यहाँको हुनुहुन्न होइन, त्यहाँ चाहिँ बसोबास मात्र गर्ने, उहाँहरू चाहिँ मेन चाहिँ उहीँको हुनुहुन्छ स्थानीयहरू होइन। सबै भोटर लिस्ट सुरु भएकोले गर्दाखेरि अबको चुनावमा मलाई लाग्छ उहाँहरू चाहिँ खोटाङको विभिन्न नगरपालिकातिर होइन, प्रदेशतिर उहाँहरूको नाम आउँछ जस्तो मलाई लाग्छ, 100% लाग्छ।
लाग्छ हो केशरजी?
होइन, सन्तोष सरले भन्नुभएको कुरा ठिकै हो, तर निर्वाचनमा हाम्रो नाम आउनै पर्छ भन्ने ढङ्गले हामी लाग्दैनौँ। त्यहाँ हाम्रोभन्दा फरक पनि नाम आउन सक्छ, तर सही मान्छे आउन पर्यो, जनताको हितमा काम गर्ने मान्छे आउनु पर्यो, त्यहाँको समाज र त्यहाँको परिवेश अनुसारको काम गर्ने मान्छे आउनु पर्यो, त्यसमा हाम्रो साथ रहन्छ। यति हो।
हस्, दुवैजनालाई धेरै धेरै
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद। र अन्तमा म यो भन्न चाहेँ कि त आज हामीले केन्द्रको सहकार्यमा चाहिँ हामी आज यो तपाईँको राष्ट्रिय तपाईँको शहीद स्मारकमा चाहिँ हामी यहाँ श्रमदान गर्नको लागि आइरहेका छौँ होइन। हाम्रो आयोजक चाहिँ हाम्रो केन्द्रै हुनुहुन्छ, उहाँलाई चाहिँ हामी सहकार्य गर्नको लागि चाहिँ बुढानीलकण्ठ तथा समितिको ब्यानरमा आएका छौँ होइन। आज हामी यहाँ गर्दैछौँ। अब बिस्तारै हामी जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ त्यहाँ गएर हामी श्रमदान गर्ने रहन्छौँ होइन। र यो श्रमदान गर्नु भनेको चाहिँ विशेष गरेर जनचेतना छर्नु पनि हो के। विशेष यसको उद्देश्य भनेको जनचेतना छर्नु र सरकारले मात्र काम गर्नुपर्छ भन्ने छैन, सबै जनताहरूले पनि हातपाले गरेर बढ्न सक्छ भन्ने उदाहरण दिनु पनि हो। हस् त, धन्यवाद।